भाषाको, कुन भाषाको रे? ग्रिक भाषाको PSYCHA psyche, LOGOS, LGUS होला हजुर, लोगस दुईटा शब्दबाट आएको हो, LOGUS रहेछ। लोगस दुईटा शब्दबाट आएको, लोगस दुईटा शब्दबाट आएको। साइके भन्ने अर्थ के बुझ्छ यसले? सोल, आत्मा। यसलाई साइके भनेको आत्मा, सोल, यो भनेको आत्मा। यो लोगस भनेको विज्ञान वा अध्ययन। त्यस कारणले साइकोलोजीलाई शाब्दिक अर्थ भन्दा आत्माको अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने विज्ञान। यसको शाब्दिक अर्थ यही हो, गर्ने विज्ञान हो। यसलाई मनोविज्ञान भन्ने, साइकोलोजी भन्ने शब्द ग्रिक भाषाको साइके र लोगसबाट आएको। साइकेको अर्थ हुन्छ आत्मा, लोगसको अर्थ हुन्छ विज्ञान अथवा अध्ययन। त्यस कारणले साइकोलोजीको अर्थ हुन्छ आत्माको अध्ययन गर्ने विज्ञान। ल, अनि प्राचीन कालमा साइकोलोजीलाई के भनिन्थ्यो भनेर थाहा पाउनु पर्यो हो। त्यसै गरी मध्ययुगमा, विकासकालीन युगमा, मध्ययुगमा के भनिन्थ्यो? विकासकालीन युगमा के भनिन्थ्यो? विकासकालीनमा के भनिन्थ्यो? विकासकालीन युगमा के भनिन्थ्यो र साइकोलोजीलाई? र अन्तिममा अहिलेको आधुनिक युगमा के भनिन्छ भनेर थाहा पाउनु पर्यो। अहिलेको आधुनिक युगमा के भनिन्छ? यो आधुनिक भनेको 1908बाट सुरु भएको, 1908बाट अहिले चालेको छ। मनोविज्ञानलाई के भनिन्छ अहिले? व्यवहारको विज्ञान भनिन्छ। मनोविज्ञान के हो भन्दा आजकल हामीले के भन्नु पर्यो? व्यवहारको विज्ञान भनेर थाहा पाउनु पर्यो। र विकासकालीन युग भनेको 1500 देखि 1900। विकासकालीन युग भनेको कति सय, सन् कतिदेखि? 1500 देखि 1900 सम्मलाई विकासकालीन युग भनिन्छ। विकासकालीन युगमा साइकोलोजीलाई चेतनाको विज्ञान भनिन्थ्यो। यसलाई चेतनाको विज्ञान, साइकोलोजीलाई के को विज्ञान भनिन्थ्यो? चेतनाको विज्ञान। अब आयो मध्ययुग। मध्ययुग भनेको 500 देखि 1500। मध्ययुग भनेको के हो रे? सन् 500 देखि कति रे? सन् 500 देखि 1500। यो सन् 500 देखि 1500लाई के भनिन्छ? हेर, साइकोलोजीलाई के भनिन्छ त? हेर्नु, साइकोलोजीलाई कसरी परिभाषित, साइकोलोजीलाई कसरी परिभाषित गरियो भन्न खोजेको है। सन् 500 देखि 1500 मध्ययुगमा मन वा मस्तिष्कको विज्ञान, यसलाई के भनिन्थ्यो? मन वा मस्तिष्कको विज्ञान। मन वा मस्तिष्कको विज्ञान भनियो। र प्राचीन कालमा यसलाई आत्माको विज्ञान हो। यो शाब्दिक अर्थ पनि यही हो। प्राचीन कालमा यसलाई आत्माको विज्ञान, यसको शाब्दिक अर्थ पनि यही हो भनेर बुझ्नु पर्यो। यसको शाब्दिक अर्थ पनि यही आत्माको विज्ञान हो। यसको शाब्दिक अर्थ पनि यही। ल है त, यो जानेको विषयवस्तु छोटो पढाउँछु सोचेको थिएँ। तपाईँहरूको के के हो, के के समस्या हुन्छ, के के म बुझ्दै बुझ्दिनँ, तपाईँहरूको समस्या बुझ्न सक्दिनँ कि म त के के हो के के। छोटो पढाउँछु सोचेको थिएँ यसलाई, अब मिलाएर यो जानेकै विषय बाल मनोविज्ञानको अवधारणा। यो 3.3 पढे, एकाइ 3 को 3 पढिँदैछ हामीले। 3.3 भनेको एकाइ 3 को 3। यी मनोविज्ञान साइकोलोजी, ग्रिक साइको आत्मा, लोगस भनेको विज्ञान, त्यस कारणले आत्माको अध्ययन गर्ने विज्ञान हो यो। र अनि साइकोलोजीलाई प्राचीन कालमा आत्माको विज्ञान भनिन्थ्यो, जुन शाब्दिक अर्थ पनि हो। मध्ययुगमा 500 देखि 1500 साइकोलोजीलाई मन वा मस्तिष्कको विज्ञान भनिन्थ्यो। विकासकालीन युग सन् 1500 देखि 1900 यसलाई चेतनाको विज्ञान भनियो। र आधुनिक युग 1908 आएपछि अहिले साइकोलोजीलाई के मनोविज्ञानलाई व्यवहारको विज्ञान भनिन्छ भनेर बुझ्नु पर्यो। ल, ल, बाल मनोविज्ञानका क्षेत्रतर्फ गएँ म। म बाल मनोविज्ञानका क्षेत्रतर्फ गएँ। ल, म अब बाल मनोविज्ञानको क्षेत्रतर्फ गएँ है। तपाईँहरू ढिलो आउनेले स्क्रिनसट गर्नु, ढिलो आउनेले स्क्रिनसट गर्नु है। म बाल मनोविज्ञानको क्षेत्रतर्फ गएँ। ल, अब बाल मनोविज्ञानको क्षेत्र। ल, बाल मनोविज्ञानको क्षेत्र थाहा पाउनु पर्यो, के के हुन्छन्। सिकारुको पहिचान, पहिलो सिकारुको पहिचान गर्नु। ल, सिकारुको पहिचान गर्ने, सिकाइको प्रक्रिया थाहा पाउनु, सिकाइको प्रक्रिया थाहा पाउनु, पहिचान, सिकाइ प्रक्रियाको पहिचान गर्ने। ल, सिकाइ प्रक्रियाको पहिचान गर्ने, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्ने। है, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गर्ने है, सिकारुको पहिचान गर्ने, सिकाइ प्रक्रियाको पहिचान गर्ने, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको के गर्ने, पहिचान गर्ने, बाल विकास क्षेत्र। त्यसपछि सुन्नुहोस् है, शिक्षण विधिको हो, शिक्षण विधिको छनौट गर्ने अथवा शिक्षण विधि पनि भयो, शिक्षण विधि अथवा शैक्षणिक रणनीति यो पनि यसमा पर्यो। अनि अर्को सिकारुको सिकाइ उपलब्धि अथवा मूल्याङ्कन, मूल्याङ्कन भन्नु न, मूल्याङ्कन मात्रै भने नि भयो, सिकारुको मूल्याङ्कन हो, सिकारुको मूल्याङ्कन, मार्गदर्शन र परामर्श, मार्गदर्शन र परामर्श है। अनि यो पुनर्बल, पृष्ठपोषण, अझ उत्प्रेरणा पनि जोड्नुहोस्, उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण र अभ्यास पनि यसको क्षेत्र हो, र यसको अभ्यास पनि यसको क्षेत्र हो है। यो सबै उत्प्रेरणा, पुनर्बल, पृष्ठपोषण र अभ्यास पनि यसका क्षेत्र हुन्। ल, अब यसको फाइदा पनि यसैसँग सम्बन्धित छ के, यसको फाइदा आवश्यकता पनि यही क्षेत्रसँग सम्बन्धित छ के। बुद्धि भएकोले जसरी नै मिलाउँछ, बुद्धि नभएकोले मिलाउँदैन। यसको फाइदा, यसको आवश्यकता यसैसँग सम्बन्धित छ। ल, अब बाल मनोविज्ञानको क्षेत्र एउटा सिकारुको पहिचान गर्ने, यसले सिकारुको पहिचान गर्न, सिकारुको इच्छा थाहा पाउन, सिकारुको रुचि थाहा पाउन, सिकारुको आवश्यकता थाहा पाउन सहयोग पुर्याउँछ भन्ने हो महत्त्वमा। र यसको बाल मनोविज्ञानको एउटा क्षेत्र हो सिकारुको पहिचान। यसको महत्त्व अथवा आवश्यकता हो बाल मनोविज्ञानको अध्ययनले बालबालिकाको आवश्यकता, बालबालिकाको इच्छा, बालबालिकाको चाहना, बालबालिकाको सिकाइ क्षमता, बालबालिका सिकाइको प्रकृति थाहा पाउनका लागि सहयोग गर्छ। एउटा फाइदा अथवा आवश्यकता यही हो अथवा महत्त्व यही हो। बाल मनोविज्ञानको क्षेत्र सिकाइ प्रक्रियाको पहिचान हो। बालमैत्री सिकाइ प्रक्रिया अपनाउन सहयोग पुर्याउँछ भन्ने यसको फाइदामा। बाल मनोविज्ञानको अध्ययनले बालमैत्री सिकाइ वातावरण सिर्जनामा सहयोग पुर्याउँछ भन्ने हो। यसको बाल मनोविज्ञानको क्षेत्र सिकाइ प्रक्रियाको पहिचान हो र यसको महत्त्व अथवा आवश्यकता भन्दा बाल मनोविज्ञानको अध्ययनले सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन अथवा प्रभावकारी सिकाइ प्रक्रियाहरू अपनाउन सहयोग पुर्याउँछ। र अर्को सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको पहिचान गरी हो सिकाइलाई प्रभावकारी बनाउन बाल के गर्नुपर्छ, बाल मनोविज्ञानको अध्ययन गर्नुपर्छ भनेर जान्नु पर्यो। र शिक्षण विधि हो, उपयुक्त शिक्षण विधिको छनौट गर्न, विद्यार्थी मैत्री सिकाइ वातावरण निर्माण गर्न पनि बाल मनोविज्ञानले सहयोग पुर्याउँछ भनेर भन्ने हाम्रो बुझ्नुभयो। अनि अर्को मूल्याङ्कन, विद्यार्थीहरूको उचित मूल्याङ्कन गरी आवश्यकता अनुसार पृष्ठपोषण दिनका लागि पनि बाल मनोविज्ञानले सहयोग पुर्याउँछ। यो बाल मनोविज्ञानको क्षेत्र अर्को मूल्याङ्कन पनि हो। र अर्को बालबालिकालाई उत्प्रेरणा दिन, बालबालिकालाई प्रेरणा दिन, बालबालिकालाई पुनर्बल दिन, बालबालिकालाई पृष्ठपोषण दिन, यी सम्पूर्ण कुराहरूमा बाल मनोविज्ञानले शिक्षकलाई सहयोग पुर्याउँछ भनेर बुझ्नु पर्यो। यो इच्छा, यसका आवश्यकता र क्षेत्र मिलाएर बुझ्नु पर्यो क्या। क्षेत्र बुझ्ने बित्तिकै यसको आवश्यकता र महत्त्व बुझिहालिन्छ। सिकारुलाई उचित मार्गदर्शन, उचित परामर्श दिनका लागि पनि बाल मनोविज्ञानले सहयोग पुर्याउँछ भन्ने हो। सिकारुलाई उचित मार्गदर्शन गर्न, सिकारुलाई उचित परामर्श दिन पनि बाल मनोविज्ञानले के गर्छ, सहयोग पुर्याउँछ भनेर हामीले बुझ्नु पर्यो। बालक अध्ययनका विशेष गरी दुईटा विधि छन्। बालक अध्ययनका विधिहरू, बाल विकासका अध्ययनका विधिहरू दुईटा छन्। म त्यतैतिर जान्छु पहिला। ल ल अगाडि बढेँ म। बाल विकासका अध्ययनका विधि दुईटा छन्। छिटो छिटो लेख्नुहोस् है, ढिलो गर्ने त स्क्रिनसट गर्ने हो, ढिलो गर्ने त स्क्रिनसट गर्ने हो। बाल मनोविज्ञान अध्ययनका दुईटा विधि छन्। बालक अध्ययनका विधि। ल बालक अध्ययनका दुई महत्त्वपूर्ण विधि है त। बालकको विकासको अध्ययनको पनि भने पनि भयो। एउटा हो लम्बीय विधि, यसलाई इङ्ग्लिसमा लङ्गिच्युडनल भनिन्छ। अर्को क्षितिजीय विधि हो, यसलाई क्रस सेक्सनल पनि भनिन्छ। ल अब यिनै दुईटाको बारेमा म व्याख्या गर्छु है। बालक अध्ययनका दुई महत्त्वपूर्ण विधि। लम्बी विधि कसले पत्ता लगाएका हुन् त? विलियर्ड कोल्सान र कसले पत्ता लगाएका? ल यसलाई पत्ता लगाएका हुन् विलियर्ड कोल्सान र एलान ए स्टोन। विलियर्ड कोल्सान र एलान ए स्टोनले पत्ता लगाएका, तर लुइस टर्मेनले पहिलो पटक बालक अध्ययनमा प्रयोग गरेका, बालक अध्ययनमा प्रयोग गरेका।
बालक अध्ययनमा प्रयोग गरेका। यो थाहा पाउनु पर्यो पहिला। अब यता टेम्प्लिनले, हार्वर्ड युनिभर्सिटीका टेम्प्लिनले प्रयोग गरेका हुन् यो भन्ने थाहा पाउनु पर्यो। टेम्प्लिनले प्रयोग गरेका हुन् यसलाई है, क्षितिजीय विधि टेम्प्लिनले प्रयोग गरेका, हार्वर्ड विश्वविद्यालयका टेम्प्लिन, हार्वर्ड विश्वविद्यालयकै, हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिनले सन् 1957मा प्रतिपादन गरी प्रयोग गरेका। ल यति थाहा पाउनु पर्यो क्षितिजीय विधि। ल अब यो लम्बीय विधि भनेको एक अनुसन्धानकर्ताले, यो लम्बीय विधि भनेको के हो भने सुन्नुहोस्, एक अनुसन्धानकर्ताले एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने विधि हो। एउटा बालकको एउटाले लामो समयसम्म अध्ययन गर्छ। यो खर्चिलो पनि हुन्छ, खर्चिलो पनि हुन्छ, खर्चिलो हुन्छ र यसलाई सामान्यकरण गर्न गाह्रो हुन्छ। र यसलाई के गर्न, सामान्यकरण गर्न, यसलाई सामान्यकरण गर्न के हुन्छ, गाह्रो हुन्छ भने एक ठाउँको कुरो अर्को ठाउँमा एउटा बालकमा गरेको अध्ययन अर्को ठाउँमा नमिल्न सक्छ। यो हो खर्चिलो हुन्छ र यसलाई सामान्यकरण गर्न के हुन्छ, गाह्रो हुन्छ भनेको एउटा बालकमा गरेको अध्ययन सबैसँग नमिल्न सक्छ भनेको। तर यो यसको एउटा राम्रो पक्ष सांस्कृतिक र वातावरणीय प्रभावको अध्ययन गर्न सहजता हुन्छ। संस्कृति र वातावरणीय प्रभावको गहिरो अध्ययन गर्छ, प्रभावको गहिरो अध्ययन गर्छ, गहन अध्ययन गर्छ, यसको गहन अध्ययन गर्दछ यसले। यसो थाहा पाउनु पर्यो है। यो विधि बढी खर्चिलो हुन्छ र यसलाई सामान्यकरण गर्न गाह्रो हुन्छ। संस्कृति वातावरण प्रभावको गहन अध्ययन गरिन्छ। एउटा बालक बित्यो भने पनि अनुसन्धान सिद्धियो, एउटा अनुसन्धानकर्ता बित्यो भने पनि अनुसन्धान सिद्धियो, त्यस्तो रिस्क हुन्छ यो। अब यसमा के हुन्छ, एक वा एकभन्दा बढी अनुसन्धानकर्ताले, एक वा एकभन्दा बढी अनुसन्धानकर्ताले, कसले रे, बढी अनुसन्धानकर्ताले फरक समूहका, फरक उमेर समूहका बालबालिकाहरूलाई फरक फरक समूह निर्माण गरी छोटो समयमा प्रतिनिधिमूलक छोटो समयमा प्रतिनिधिमूलक बालकहरूलाई जम्मा गरी अध्ययन गर्ने विधि हो, अध्ययन गर्ने विधि हो। अब यसको तपाईँले के थाहा पाउनु पर्यो भने यो अलिकति विश्वसनीय हुन्छ बढी, यो वैज्ञानिक अनुसन्धान हो, यो सामान्यकरण गर्न सजिलो हुन्छ। यसमा सामान्यकरण गर्न गाह्रो हुन्छ, यसमा सामान्यकरण गर्न सजिलो हुन्छ। यो मितव्ययी हुन्छ, मितव्ययी भनेको खर्च नहुने के, यो मितव्ययी हुन्छ भनेको खर्च नहुने भनेको, खर्च नहुनेलाई मितव्ययी भनिन्छ। खर्च नहुनेलाई के भनिन्छ अरे? मितव्ययी। खर्च नहुनेलाई मितव्ययी भनिन्छ है त। खर्च नहुनेलाई मितव्ययी भनिन्छ। खर्च नहुनेलाई मितव्ययी भनिन्छ है। खर्च नहुनेलाई मितव्ययी भनिन्छ। खर्च भएन भने मितव्ययी भयो। ल त ल लेख्नु। ल अगाडि बढेँ है त म। ल है, बालक अध्ययनका दुई महत्त्वपूर्ण विधि, एउटा लम्बीय विधि, अर्को क्षितिजीय विधि। लम्बीय विधि विलियार्ड कोल्सान र एलान ए स्टोनले पत्ता लगाएका, तर लुइस टर्मनले पहिलो पटक बालकमाथि अध्ययन गरेका हुन् हो, बालकमा प्रयोग गरेका हुन् अध्ययनका लागि। र क्षितिजीय विधि हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्पलिनले सन् 1970मा प्रतिपादन गरी प्रयोग गरेका हुन् यो क्षितिजीय विधि। यसलाई क्रस सेक्सनल पनि भनिन्छ। यो लम्बीय विधि भनेको एक अनुसन्धानकर्ताले एउटा बालकको लामो समयसम्म अध्ययन गर्ने विधि, यसलाई लम्बीय विधि भनिन्छ। यो खर्चिलो हुन्छ र यसलाई सामान्यकरण गर्न गाह्रो हुन्छ भनेको एउटा बालकमा अध्ययन गरेको अर्को बालकमा हो प्रयोग गर्न गाह्रो हुन्छ है। एउटा बालकको अध्ययन अर्को बालकमा नमिल्न पनि सक्नुलाई सामान्यकरण गर्न गाह्रो हुनु भनेको एउटा बालकमा गरेको अध्ययन अर्को बालकमा नमिल्न पनि सक्छ, यसैलाई भन्न खोजेको सामान्यकरण गर्न गाह्रो हुन्छ भनेको यसलाई है। र सांस्कृतिक र वातावरणीय प्रभावको गहन अध्ययन गर्छ यसले। लम्बीय विधिले संस्कृति र वातावरणीय प्रभावको गहिरो अध्ययन गर्छ लम्बीय विधिले हो, संस्कृति र वातावरणीय प्रभावको गहिरो अध्ययन गर्छ यो लम्बीय विधिले। अब अर्को आयो क्षितिजीय विधि हो। हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्पलिनले सन् 1957मा प्रतिपादन गरी प्रयोग गरेका हुन् क्षितिजीय विधि होइन। एक वा एकभन्दा बढी अनुसन्धानकर्ताले फरक उमेर समूहका बालबालिकाहरूलाई फरक फरक समूह निर्माण गरी छोटो समयमा प्रतिनिधिमूलक बालबालिकालाई जम्मा गरी अध्ययन गर्ने विधि हो। यसलाई हामीले भन्छ क्षितिजीय विधि भनेको एउटा जुम्लाबाट ल्यायो, एउटा कास्कीबाट ल्यायो, अर्को हुम्लाबाट ल्यायो, यसरी धेरै ठाउँबाट बालकहरू जम्मा गरेर सामूहिक रूपमा एउटा उमेर समूहका एक ठाउँमा राख्ने, अर्को उमेर समूहका अर्कोमा राख्ने र यसरी अध्ययन गरिन्छ भने त्यो हो क्षितिजीय विधि है। धेरै ठाउँबाट बालकहरू जम्मा गरेर ल्यायो, एउटा उमेर समूहको एउटा कोठामा राख्यो, अर्को समूहको अर्कोमा राख्यो, अर्कोमा अर्कोमा राखेर अध्ययन गरियो भने त्यो क्षितिजीय विधि हो। तर म एउटाले मेरी छोरीको लामो समयसम्म अध्ययन गरेँ भने त्यो फेरि के हो? त्यो लम्बीय विधि हो। मैले तपाईँहरूको एउटी छोरीको लामो समय, तपाईँहरूको छोरीको अथवा छोराको लामो समयसम्म अध्ययन गरेँ भने त्यो लम्बीय विधि। तर मैले कास्कीबाट एउटा, तनहुँबाट एउटा, स्याङ्जाबाट अर्को, सबै जम्मा गरेर फरक उमेर समूहका 6 देखि 7 को एउटामा राखेँ, 7 देखि 8 को अर्को ठाउँमा राखेँ, 9 देखि 10 को अर्को ठाउँमा राखेर अध्ययन गरेँ भने त्यसलाई भनिन्छ क्षितिजीय विधि है त। र क्षितिजीय विधि विश्वसनीय हुन्छ, वैज्ञानिक हुन्छ, सामान्यकरण गर्न सजिलो हुन्छ। भन्न खोजेको एउटा समूहमा गरेको बालकको अध्ययन अर्को समूहमा पनि मिल्छ, त्यस कारणले सामान्यकरण गर्न सजिलो हुन्छ। र यो मितव्ययी हुन्छ भनेको यसको खर्चिलो कम हुन्छ है, यसको खर्च कम हुन्छ भनेर बुझ्नु पर्यो है। यो मितव्ययी हुन्छ भनेको यसको खर्च कम हुन्छ, यो मितव्ययी हुन्छ भनेको यसको खर्च कम हुन्छ है त। मितव्ययी हुन्छ भनेको के भनेको रे, यसले खर्च कम हुन्छ भन्न खोजेको। मितव्ययी भनेको के हुन्छ? खर्च कम हुन्छ भन्न खोजेको। ल तपाईँले लेख्थेँ अझै थोरै है, अझै भने मैले अझै तपाईँलाई पुगेन, अझै बुझ्नु भएन भन्ने लाग्छ म त। लम्बीय विधि, लम्बीय विधि हेऱ्यो एकजना रिचार्ड भन्ने व्यक्तिले, रिचार्ड भन्नेले हेऱ्यो गरिमा भन्ने व्यक्तिको, गरिमा भन्ने विद्यार्थीको हो कति वर्ष? 10 इयर्स स्टडी गर्यो भने, 10 इयर्स स्टडी गर्यो भने यो हो के हो? यो लम्बीय विधि हो। अब यो क्षितिजीय विधि भनेको, क्षितिजीय भनेको हेऱ्यो रिचार्डले 6 वर्षदेखि 8 वर्षसम्मको बच्चा हो, यसरी धेरै ठाउँबाट ल्याएर अध्ययन गरियो है, धेरै ठाउँबाट ल्याएर अध्ययन गरी 6 वर्षदेखि 8 वर्षको यो कसले अध्ययन गर्यो यसलाई? रिचार्डले हो। अनि 9 देखि 11 वर्षकालाई, 9 देखि 11 वर्षका बच्चाहरू जम्मा गरे, 9 देखि 11 वर्षका बच्चा जम्मा गरेर यसरी जेनीले अध्ययन गरे। जेनी भन्ने एउटा केले त्यही 9 देखि 11 वर्षको बच्चा जन्म यसरी, यसलाई लम्बीय विधि भनिन्छ है। थाहा पाउनुभयो अब लम्बीय विधि र क्षितिजीय विधि। यसको फाइदा र बेफाइदा पनि हेरौँ है, एकदम छोटकरीमा है त। लम्बीय विधि र क्षितिजीय विधिकै फाइदा र बेफाइदा हेरौँ। ल ल, गहन अध्ययन, गहन भनेको गहिरो अध्ययन, यसको फाइदा भयो परिवर्तनको वास्तविक अध्ययन, वास्तविक अध्ययन हो। संस्कृति र वातावरणीय प्रभावको गहिरो अध्ययन, वातावरणीय गहिरो अध्ययन हो, गहिरो अध्ययन हो यो। र यसको गहिरो अध्ययन, संस्कृति र वातावरणीय प्रभावको गहिरो अध्ययन यो। अब यसको बेफाइदा पनि छन्, लामो हुन्छ, खर्चिलो हुन्छ, यो लामो हुन्छ, खर्चिलो हुन्छ, सामान्यकरण गर्न सकिन्न, एउटा बच्चामा प्रयोग गरेको अर्कोमा नमिल्न पनि सक्छ, सामान्यकरण गर्न गाह्रो हुन्छ।
लामो हुन्छ, खर्चिलो हुन्छ, सामान्यकरण गर्न के हुन्छ? गाह्रो हुन्छ। तथ्याङ्क सुरक्षित राख्न पनि गाह्रो हुन्छ। लामो समय एउटैको तथ्याङ्क अभिलेख गर्न गाह्रो, अभिलेखमा जटिलता, किनकि धेरै पटकको जटिलता हुन्छ यसको बेफाइदा। अब क्षितिजीय विधिको फाइदा र बेफाइदा थाहा पाउनु पर्यो हो। मितव्ययी हुन्छ, वैज्ञानिक र सरल हुन्छ। यो मितव्ययी हुन्छ। मितव्ययी भनेको थाहा छ, पैसा समय खप लाग्दैन। वैज्ञानिक हुन्छ, वस्तुगत हुन्छ। ए सुन्नुहोस् है, वस्तुगत हुन्छ, यो पनि थाहा पाउनु पर्यो। सरल हुन्छ, सरल हुन्छ, सान्दर्भिक हुन्छ। यसको फाइदा सान्दर्भिक हुन्छ। तर क्षितिज विधिका बेफाइदा पनि छन् हो, बेफाइदा पनि छन्। यो संस्कृतिको प्रभावको गहिरो अध्ययन गर्न सकिँदैन। संस्कृतिको प्रभावको गहिरो अध्ययन संस्कृतिको प्रभावको गहिरो अध्ययन गर्न सकिँदैन। यो गहिरो अध्ययन गर्न सकिँदैन, गर्न सकिँदैन। संस्कृतिको प्रभावको गहिरो अध्ययन गर्न सकिँदैन, यसको बेफाइदा भयो। वैयक्तिक अध्ययन गर्न सकिँदैन हो, वैयक्तिक भिन्नतालाई अध्ययन गर्न सकिँदैन। समूहमा अध्ययन गर्ने भएको कारणले वैयक्तिक अध्ययनलाई जोड दिन सकिन्न, यसले जोड दिँदैन हो। संस्कृति प्रभावको गहिरो अध्ययन गर्न सकिँदैन। वैयक्तिक अध्ययनलाई यसले के दिँदैन? जोड दिँदैन। ल, अनि अर्को यसको फाइदा एउटै उमेर समूहकालाई सामान्यकरण गर्न सकिन्छ है। एउटै उमेर समूहलाई सामान्यकरण गर्न सकिन्छ। एउटै उमेर समूहलाई के गर्न सकिन्छ? सामान्यकरण गर्न सकिन्छ है। यसको फाइदा एउटै उमेर समूहको लागि सामान्यकरण गर्न सकिन्छ। यसको उमेर समूह फरक फरक भएको कारणले होइन, समय परिवर्तनको प्रभाव पर्छ यसमा। समय परिवर्तनको ठुलो प्रभाव पर्छ यसमा। ल, समय परिवर्तनको प्रभाव पर्छ यसमा। समय परिवर्तनको प्रभाव पर्छ यसमा। ल, समय परिवर्तनको प्रभाव पर्छ यसमा है त। ल ल यता सुन्नुहोस्, लम्बीय विधि यो व्यक्तिगत रूपमा अध्ययन गर्ने, व्यक्तिगत रूपमा अध्ययन गरिन्छ, यसलाई व्यक्तिगत रूपमा अध्ययन गरिन्छ। लम्बीय विधिलाई व्यक्तिगत रूपमा अध्ययन गरिन्छ। क्षितिजीय विधिलाई सामूहिक रूपमा अध्ययन गरिन्छ। क्षितिजीय विधिलाई सामूहिक रूपमा, क्षितिजीय विधिलाई सामूहिक रूपमा अध्ययन गरिन्छ हो। तर लम्बीय विधिलाई व्यक्तिगत रूपमा अध्ययन गरिन्छ। लम्बीय विधिलाई व्यक्तिगत रूपमा, क्षितिजीय विधिलाई सामूहिक रूपमा। लम्बीय विधिलाई व्यक्तिगत रूपमा अध्ययन गरिन्छ, क्षितिजीय विधिलाई सामूहिक रूपमा अध्ययन गरिन्छ। स्क्रिनसट गर्नुहोस्, यसको स्क्रिनसट गर्नु।
ल यो त सजिलै छ है, लम्बीय विधि, क्षितिजीय विधि। क्लियर छ साथी हो? क्लियर छ होइन त? ल मैले आजलाई यति गरेँ है। भोलि मैले इन्द्रेणीमा दोहोरी गाउन जानु छ, त्यसको तयारीमा लाग्नु भएको कारणले आज मैले यति गरेँ। म भोलि इन्द्रेणीमा दोहोरी गाउन जाँदैछु के, त्यसको तयारीका लागि आज मैले यति नै गरेँ। ल गुड नाइट, गुड नाइट साथी, गुड नाइट।
ल, आजको हाम्रो क्लास सकिसकेको छ। सबैजनालाई धन्यवाद।